नमस्कार, यहाँहरूलाई स्वागत गर्दछु यस भिडियोमा। तपाईहरूले यहाँ देखिरहनु भएको दृश्य दक्षिण कोरियाको कृषि क्षेत्रको दृश्य देख्न सक्नुहुन्छ, जुन एकजना नेपाली दाईले धान काटिरहनु भएको दृश्य यस भिडियोमा तपाईले देख्न सक्नुहुनेछ। हो, दक्षिण कोरियामा वैदेशिक रोजगारीको सिलसिलामा विगत 10 वर्ष अगाडिदेखि कार्यरत हुनुहुन्छ उहाँ। हो, उहाँको लामो मेहनत र सङ्घर्षपछि अहिले उहाँ यसरी एउटा धान काट्ने मेसिनबाट राम्रोसँगले धान काट्न सक्नुहुनेछ। र उहाँले विगत लामो समयदेखि यस क्षेत्रमा काम गरेर उहाँले अहिले भने आफ्नो परिवारलाई पनि ल्याउन सफल हुनुभएको छ। उहाँले दक्षिण कोरियामा E74 visa change गरिसक्नु भएको छ। त्यसैले गर्दा उहाँले लामो समयसम्मको उहाँको दुःख अनुभव कस्तो भयो त यस भिडियोमा तपाईहरूले उहाँले धान काटिरहनु भएका दृश्य देख्न सक्नुहुनेछ। दक्षिण कोरिया धेरै हामी नेपालीहरूको सपनाको देश भनेर चिन्ने गरिन्छ। हो, तपाई हामीहरूको सपनाको देशमा कस्तो काम गर्नुपर्ने रहेछ भन्ने कुरो उहाँबाट पनि तपाईँले देख्न सक्नुहुनेछ। उहाँ एक दक्ष कामदारको रूपमा अहिले कार्यरत हुनुहुन्छ दक्षिण कोरियामा। उहाँको यो त्याग, तपस्या र मेहनतले गर्दा दक्षिण कोरियामा लामो समयसम्म उहाँले काम गर्नुहुनेछ अझै पनि। हो, तपाईहरूले यो भिडियोको अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला।
यो धान काटाइ यसरी बोक्दा कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
रमाइलो भएको छ नि यहाँ।
रमाइलो भइरहेछ? कोरियाको काम, सपनाको देश दक्षिण कोरियामा यसरी
अन्त रमाइलो हुन्छ त आफै काम गर्न पाउँदा।
हो। तपाईँ चाहिँ यहाँ कति वर्ष भयो हुनुभयो त? यहाँ विगत कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
6 वर्ष पुरा हुन लाग्यो, 5.5 वर्ष भयो।
5.5 वर्ष हुन लाग्नुभयो। ओ दाइ, हाम्रो खन्तेल दाइ। यसरी चाहिँ यहाँ धान थापिन्छ। हाम्रो दाईको छोरो, नाम के हो नानीको? नाम के हो भनिदिनु पर्यो ल। ल, दाईको छोरोले समय यहाँ काम गरिरहेछन् ल। हेलो दाई, हजुर
ठिकठाक छ नि होइन? ठिकठाक छ नि।
ठिक छ, ठिक छ दाई। हाम्रो दाइलाई कस्तो भइरहेछ त यहाँ भनिदिनु पर्यो, यो बताउनु पर्यो।
खतरा मजा भएर, खतरा मजा भएर।
धान काट्दाखेरि कस्तो, जस तपाईँले कति वर्ष काम गर्नुभयो यहाँ?
यहाँ त अहिले कोरियामा 11 वर्ष भयो।
11 वर्ष भयो। तपाईँ एउटा दक्ष कामदारको रूपमा यहाँ कोरियामा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँले नेपालीहरूलाई,
के विषयमा
अरू आउने साथीभाइहरूलाई?
आउनुहोस्, राम्रोसँग काम गर्नुहोस्, काम सिक्नुहोस्, जानुहोस्।
दाइको छोरो।
저기, 저기, 저기요.
चगी Okay. अब फेरि ओके ओके, यहाँको धान काटिसकेकोले गर्दा चाहिँ अब फेरि यो साइडमा यहाँ धान काट्नु पर्यो। ओके ओके, यो धान चाहिँ अब स्टोर फेरि धान सुकाउनुको लागि अब लानु पर्यो। यो 2 बोरा भएको छ। यो अब फेरि हाम्रो साथीले नै फेरि अर्को ठाउँमा फेरि लानुपर्ने छ। सबै यहाँ नेपालीहरूको यहाँनिर एकदमै राम्रो यो एरियामा छ काम गर्ने नेपालीहरूले सबैले मन पराउँछन्। कोरियामा चाहिँ यो अहिले यो एरियाको साहुहरूले नेपालको चाहिँ यहाँ एकदमै जक्सनै छ। अहिले त्यो परको खेतको सकेर अहिले यो एरियामा काट्नको लागि आइरहनु भएको छ। ओहो,
저기 있어요.
नमस्ते, नाम के हो नानीको?
नमस्ते। सुबिन, सुबिन,
युबिन, युबिन, सुबेन, सुबेन,
सुबिन। Yes, yes, सुबिन।
सुबिन। सुबिन। बाबाले यहाँ काम गरिरहनु भएको छ, तिमीलाई कस्तो लागिरहेको छ भन त?
नानी।
राम्रो लागेको छ? तिमी यहीँ पढ्छौ पनि होइन? नेपाल राम्रो कि यहाँ राम्रो लाग्यो? कहाँ राम्रो लाग्यो? यहाँ राम्रो लाग्यो? कोरिया राम्रो लाग्यो? किन भन त?
काम गर्ने, गर्ने के के हो?
हो, नेपालमा भन्दा यहाँ राम्रो लाग्यो।
हजुर।
यहाँ कोरियाको सबैभन्दा राम्रो के लाग्यो तिमीलाई? सबैभन्दा धेरै राम्रो लागेको के हो?
सबै।
आइसक्रिम। आइसक्रिम मिठो लाग्छ?
अझै पनि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैमा रहेको बेल आइकनलाई पनि थिची नयाँ आउने भिडियोहरूको साथमा अपडेट हुन म अनुरोध गर्दछु। र तपाईहरुले यस भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा म यस्तै भिडियोहरू ल्याउँदै तपाईँहरू साथमा उपस्थित हुँदैछु भन्दै म यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।